यो बाटोको धेरै सम्झना छ यार। यहाँ पहिला यो रुटमा होइन साझा यातायात चल्थ्यो कि पहिला बाजेको टाइममा भनौँ न होइन, पहिला पहिला। के हो बाइकै लडाइँदैछ त यहाँ, के हो? सो पानी परे पनि आउनु सक्ने ठाउँ चाहिँ हो यो, म चाहिँ यति भन्छु यस्तै हो भने चाहिँ है। पानी मुहान काठमाडौँ, अनुमति बिना प्रवेश निषेध भने जस्तो यहाँ। दिदी हामी जानु मिल्छ? अँ ए दिदीलाई सोधिसक्यौँ है, हामीले अनुमति पनि लियौँ। अब चाहिँ हामी प्रवेश गर्दैछौँ। एक्लै आउँदा पनि रमाइलो चाहिँ रमाइलो ठाउँ रहेछ यो है, तर एक्लै आउँदा चाहिँ अलिकति डेन्जर होला है। साथीहरू दुई शब्द सबैले दिनु होला है, मेरो चाहिँ पहिला जाओस्। यहाँ चाहिँ को चाहिँ चोर फटा उल्लु पढेलेखा गधाहरू आउँदो रहेछन् होइन। यहाँ हेर्नु त, त्यो फोहोर फालिरह। बाबु तिमीहरू माथि पुगेर आएको हो? कति टाइम लाग्छ बाबु?
कति तपाईँहरूलाई त 20 मिनट लाग्ला।
तिमीलाई कति लाग्यो?
20 मिनट नै हो।
अनि हामीलाई मात्र किन 20 मिनट भन्यो भने तिमीले? गर्लफ्रेन्डले छोडेमा होइन, केही चोट परेमा, केही चिजको तनाव भएमा हजुर यहाँ आउनु सक्नुहुन्छ। नेक्स्ट लेभलकै।
होइन, एकदम पिस मिल्दो रहेछ कि।
हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चो होला। मलाई पनि आरामै छ। आज भनेको मे 1 है, 11:13 गएको छ। आज चाहिँ हाम्रो तारकेश्वर है, जुन शिवपुरी डाँडा भन्छ कि नागार्जुनको जङ्गल है, उता चाहिँ हाम्रो तारकेश्वर महादेव हुनुहुन्छ अरे। ककनी, अलिकति ककनीको बाटो होला है, बालजुबाट जाने। सो तिन पिप्ले भएर चाहिँ जाने भनेर भनिरहेको थियो। सो समीर ब्रो र होइन रोशन ब्रो चाहिँ हामीलाई चाहिँ अब कोटेश्वरमा भेट्ने अरे। सो प्लान बनेको छ, let's go guys है, त्यहीँ जान्छु। रमणीय ठाउँ है, चिसो छ, पानी परिरहेको थियो, बिहानै जाने कुरा थियो, अहिले पानी हल्का रोकेको छ, तर भरे पनि पानी पर्छ होला। अनि हाइकिङ प्लस यो भ्लगिङ हुन्छ होला आज। सो let's go guys है, बाइक साइक निकालौँ, let's go. म चाहिँ निस्किसकेको छु है, अब केटाहरू बेलुन फुट्यो यार बिचराको बच्चाको। सो आज मजदुर दिवस है गाइज, गणेश भगवान ढोकिदिउँ, रक्षा गरौँ हाम्रो। सो उता चाहिँ पानी पर्छ कि पर्दैन I don't है, पर्छ जस्तो पनि छ, पर्दैन जस्तो पनि छ। अहिले त यहाँ त बाटो त पानी पऱ्यो। म त एउटा माथिबाट रेनकोट लगाएर चाहिँ गएँ, म क्या ज्याङ्गो देखिरह होला क्या पछाडिबाट। यो रेनकोट हामीले लुज नै लिएको थियौँ कि मुक्तिनाथ जानलाई चाहिँ होइन, टक्क ज्याकेट माथि चाहिँ लाउनुलाई लिएको थियो, हल्का लुज गरेर। यो फुल क्या दामी लाग्छ भन्नु मलाई, यो पिङ्क कलरको। सो केटा हामी चाहिँ कोटेश्वरमा गएर भेट्छौँ है। हेलो सर, मैले अघि देखेँ पेट्रोल हालिरहेको थिएँ कि। के छ?
एकदम।
मेरो एउटा ज्याकेट हालौँ न, कसकोमा मिल्छ? यो हाल्नु मिल्छ?
लाउने नि, लगाएर चलाउने नि।
म फेरि पन्जा हराएर
हात लगाएर चलाउँछ अनि कहाँ?
होइन ज्याकेट छ भित्र, रेनकोट मात्र हो कि यो?
ए
यो यस्तो के के राखेर ल्याएको छु कि मैले, चस्मा सस्मा।
लगाउनु न, क्या दामी सेक्सी देखिरहेको छ यार बुढा झन्।
बानेश्वर भएर जाउँ है।
योमा छिर्ने ठाउँ छ कि यहाँबाट छिर्ने ठाउँ छ कि छैन?
अँ छ छ, आउनु। हामी निस्किन लागेको छौँ अहिले चाहिँ तारकेश्वरको लागि। मैले ज्याकेट चाहिँ फाइनली हाम्रो रोशन भाइकोमा हालिदिएँ है। हाम्रो राइड स्टार्ट हुन्छ यहाँबाट। यहाँबाट छिर्ने ठाउँ छ कि छैन? छ जस्तो लाग्यो है, यहीँबाट छिर्दिउँ। ओ खतरा आएको है प्लेन क्या। बादल चाहिँ दामी देख्छ जस्तो छ आज। शिक्षकहरूको हडताल सक्यो भने होइन, के को जानु त?
आज मजदुरको होला।
शिक्षकहरूको आन्दोलन सकिसकेको छ भनेर चाहिँ सुनेको थिएँ, फिर्ता भयो भनेर है। सो साथीहरूले पनि त्यही भनिरहेको थियो। तर अस्तिदेखि कस्तो भइरह होला त, अहिले नर्मली यो बिदाको दिन टाइममै यतिको होइन, हामीले चाहिँ रस फिल गरिरहेको छौँ है। अस्ति बन्द भएको टाइममा त क्या है, क्या भयो होला के भनौँ न, मान्छेलाई सास्ती गाह्रो है। सो हरेक चिजको समाधान भनेको सडकमा आउनु नै होइन होइन। अब त्यही हो, सकेसम्म वार्ता गरेर मिलाइदिँदा हुन्छ, किनभने सडक सबैको लागि हो होइन। अरूको पनि काम होला, अफिस होला होइन, कसैको जानै पर्ने हुन्छ होला, धेरै टेन्सन खप्नु पऱ्यो होला होइन, त्यसलाई पनि मध्यनजर राखिदिनु होला होइन। सो हामी चाहिँ न्यु रोड पुगेको छौँ। मैले जमल पुगेर चाहिँ लन्चोर भएर चाहिँ हामी ओए आन्दोलन रहेछ नि त यहाँ आज भने। ओ यता के को हो यो? परमेश्वर रक्षा। यहाँबाट चाहिँ हामी सिधै गए पनि हुन्छ होइन, यताबाट राइट लिएर पनि गए पनि हुन्छ। अब साथीहरूले कहाँबाट लान्छ है, जानुपर्ने चाहिँ हामी माछा पोखरी बस पार्क भन्छौँ है। अरे दोस्त, सो साथीले चाहिँ यतैबाट सिधा जाने प्लान गरेको छ, ठिकै छ, यहाँबाट चाहिँ छिटो पुगिन्छ है। सो हामी निक्लिने भनेको माथि नै हो। यहाँबाट चाहिँ माछा पोखरी बस पार्क भन्छ, यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ ककनीतिर, त्रिशुली साइड।
है। दुईवटा बाटो छ, नेपाल टारबाट पनि जान मिल्छ, एउटा माथिल्लो बाटो पनि जान मिल्छ। हामी चाहिँ माथिको बाटो रमाइलो भएर है जामाचो जाने बाटोतिरबाट जान्छौँ भन्ने सोचेको छौँ है। के भयो?
कसरी पुग्नुपर्छ हो हामी?
मेबी ककनी जाने बाटो नै हो क्या, तिन पिप्ले भन्ने ठाउँमा पुग्नुपर्छ। हाम्रो समीर ब्रोले चाहिँ एकदम दिमाग लगाएर छ, मलाई त अहिले जाडो हुन लाग्यो, यो ठाउँ त चिसो हुने ठाउँ हो। अब यो नागार्जुन हो कि शिवपुरीको जङ्गल हो चाहिँ I don't know है। पहिला हजुरबासँग आउँथेँ कि म त्रिशुलीबाट यो बाटो, अनि हजुरबाले ट्याक्क डिस्क्राइब गर्नुहुन्थ्यो क्या।
जाउँ।
ल सरको
के भयो?
सिनेमेटिक जाउँ, जाँदै गरौँ, जाउँ न, बाटो तपाईँलाई थाहा छ अब
ए
हिँड्नु न।
हेर्नु, अब थाहा छैन मलाई यहाँबाट त। सो हाम्रो अगाडि रोशन ब्रदरले लिड गर्नुहुन्छ, सो म पछाडि बस्छु होइन, हाम्रो समीर ब्रो अगाडि छ। हजुरहरू यताबाट पनि जान सक्नुहुन्छ भनेर चाहिँ सुनेको थिएँ मैले है, भिडियो हेर्नु होला। सो मलाई चाहिँ यही बाटो चाहिँ दामी लाग्छ है, कतिको हिलो के छ है। मैले सुनेको चाहिँ अब भिडियोमा पनि हेरेको छु, मैले पनि युट्युबमै हेरेको है, तिन पिप्ले भएर चाहिँ जाने हो। तर यो बाटो चाहिँ मलाई दामी चिसो हुन थाल्यो यार, कसम भने। यो बाटोको चाहिँ मजा भनेको यही हो कि चिसो हुन्छ होइन, एकदम छुट्टै हुन्छ। अब धुवा धुलो उठ्दैन, सो भाइजर खोलेर चाहिँ मजा लिउँ है। भ्याली नै कस्तो हेर्नु न छुट्टैको ट्याक्क देखिन्छ होला। यहाँबाट जामाचो पनि जान मिल्छ है, यही बाटो जाने हो। जामाचो हाइकिङ जाँदाखेरि चाहिँ हजुर यही बाटो आउनुपर्ने हुन्छ। गति सीमित है, 30 मात्र लेखिरहेको छ यहाँ। अब 30 त कसले राख्ला र होइन, तैपनि म 40मै छु, म पनि 30 नै बनाइदिन्छु। सो हजुरहरू जामाचो जानलाई चाहिँ यहाँबाट जाने होला है, जामाचो हाइकिङ I think है हो क्या अरे। यता तलतिर हो मेरो साथीको एउटा घर पनि छ कि, हाम्रो साथीको, पहिला आउँथ्यो है हामी यहाँ। जस मेलामा चाहिँ उसले बोलाउने गर्थ्यो होइन, ऊ आउने गर्थ्यो कि, सम्झना छ मलाई। यहाँ तलतिर पर्छ है उसको घर। अहिले त बेची पनि सक्यो होला कि मैले। यो बाटोको धेरै सम्झना छ यार। यहाँ पहिला यो रुटमा होइन साझा यातायात चल्थ्यो कि पहिला बाजेको टाइममा भनौँ न होइन, पहिला पहिला। अनि बाजेहरूसँग आउने, अनि शनिबार चाहिँ अलग्गै रुल थियो कि त्यो साझा बसहरूको हुन्छ नि, तपाईँको आधी बाटो मात्र आउने कि 35 किलोमिटर होइन, जुन चाहिँ हाम्रो अब ककनी सकनी कटेर होइन, रानी पौवा कटेर चाहिँ 35 किलो भनेको छ होइन। 35 किलोमा चाहिँ बस चाहिँ जो पहिला आउँछ त्यहाँ बस्छ होइन, अनि त्यो बस चाहिँ रिटर्न हुन्छ कि, पेसेन्जर मात्र चेन्ज हुन्थ्यो कि पहिला। शनिबारको दिनमा त त्यस्तो हुन्थ्यो कि त्यो। अनि मजा आउने कि पिकनिक गए जस्तो होइन, ट्याक्कै एउटा बस सुन अगाडि जान्छ त्यो कुरेर बस्छ होइन, अनि अर्को बस आउँछ ठ्याक्क त्यो टाइममा, अनि यताको पेसेन्जर उता, उताको पेसेन्जर यता, अनि त्यो बस आफ्नो आफ्नो साइडतिर फर्किन्छ कि जहाँबाट आएको त्यहीँ। अनि बाजेले चाहिँ यहाँ आएपछि ऊ काठमाडौँ आइपुग्यो भन्नुहुन्थ्यो कि, ट्याक्क झ्यालबाट देखाएर होइन यो ठाउँ, अनि हेर्दै क्या खुसी लाग्ने कि पहिला त्रिशुलीबाट आउँदा। अनि हाम्रो चाहिँ फेरि भक्तपुरमा पनि घर छ, अनि बाजेले त्रिशुलीमा पनि बनाउनु भएको थियो, अनि मेरो मामा घर पनि त्रिशुली हो कि, मामा घर र बाजेको घर एउटै भित्ता भने पनि हुन्छ कि, जोडेको कि। सबभन्दा नजिकको मामा घर कसैको छ होला भने अहिलेसम्मको लागि मेरै होला कि। तपाईँको हुन्छ नि एउटा जस्ताबाट अर्को जस्तामा उफ्रिने बित्तिकै पुग्छ कि, त्यो पनि टाँसेको घर थियो कि। अनि हामीले चाहिँ त्यो त्रिशुलीमा बेचिदियौँ त्यो घर होइन। अब रिजन है अलिकति पहिला हाम्रो अब दाजुभाइ, बुवाको दाजुभाइ अलिकति त्यो बेचाइ चाहिँ फेरि मेरो कारणले है, बुवा मानिराख्नु भएको थिएन, अनि बुवाले अहिलेसम्म पनि नाम लिनुहुन्छ कि, यसो डिस्कस पर्दाखेरि तैँले गर्दा बेचाए त भने त्यो घर भन्नुहुन्छ कि दाइहरूले। तर गर्नु चाहिँ मैले गर्दा नै बेचायो कि, मलाई चाहिँ पछिसम्म लफडा चाहिँदैन थियो, अनि उनीहरूले पनि भन्न आइरहेको थियो बेच्दे भनेर बेच्दै है। कक्कनीको डाँडातिर चाहिँ ट्रकहरू धेरै चल्छ, किनकि यहाँ डम्पिङ साइट पनि हो नि त होइन, सो यता फोहोरहरू फाल्न पनि यतै लान्छ जस्तो लाग्यो है।
तारकेश्वर मन्दिर जानु, तल जानु, तल जानु।
सर यो शिवपुरीको डाँडा पर्छ कि नागार्जुनको जङ्गल? शिवपुरीको पर्छ कि नागार्जुनको पर्छ?
नागार्जुन।
नागार्जुन है, हस् धन्यवाद। यो मान्छेले झुट बोले हो, नागार्जुनको डाँडा रे।
नागार्जुन उतापट्टि शिवपुरी भयो नि त झारखण्डतिर।
सायद अब त्यो पनि पर्छ होला, शिवपुरी नागार्जुन दुइटै।
अँ होला।
सो यो बाटो चाहिँ नछोडी जाने हो, अनि कहाँ कन्फ्युजन आउँछ अनि त्यो तपाईँहरूलाई देखाउँछु नि है। क्या चिसो भइरहेछ क्या अझै पनि। यहाँबाट चाहिँ माथि कहाँ पुग्छ भने तपाईँको के त्यो टावर जाने बाटो जस्तो लाग्यो कि मलाई, यो बाटो चाहिँ टावर पुग्छ जस्तो लाग्यो है, माथि भ्यू टावर।
हो र यहाँ लेखिरहेको त हुनुपर्ने हो है। ओ my God, एक टाइम त यो बाटो पुरा खतमै थियो है। के हो बाइकै लडाइँदैछ त यहाँ, के हो एक्सिडेन्ट भयो कि लडाएको हो कि के हो? अब उठाइदिए आफूलाई नै दोष लगाइदिन्छ है। आइपुग्यो जस्तो छ है, यहाँलाई तिन पिपले भन्छ जस्तो लाग्यो। दाइ तारकेश्वर यतैबाट जाने हो?
हजुर, तारकेश्वर, तारकेश्वर त उता हो नि, पाँचपाने, पाँचपानेतिर जानु
तारकेश्वर हजुर हजुर, यताबाट जानु मिल्छ होइन त?
मिल्छ।
माथि बाटो छ, आउनु, यही बाटो जाने छ भने आउनु, यही बाटो हो कि?
अगाडि सोधौँ।
हामीले भिडियोमा हेर्दाखेरि चाहिँ यही बाटो हो, अलिकति अफरोड छ होइन। अनि पाँचमानेबाट चाहिँ हिँड्नु मिल्छ कि तपाईँको माथिसम्म। सो अलिक अफरोड बाटो आउँछ, अनि अफरोड आएपछि चाहिँ तपाईँको यताबाट माथि लाग्ने एउटा बाटो छ कि यस्तो यस्तोमै होइन राइडमा। सो लेखिरहेको पनि हुन्छ कि बोर्ड। दुईवटा बाटो छ कि, उता तलबाट पनि पाँचमानेबाट चाहिँ हिँड्नुपर्ने भयो होइन, I mean हिँड्नुपर्छ पाँचमानेको लागि नै। तर यताबाट भएको बाटो चाहिँ तपाईँको होइन ट्याक्कै माथि नै पुग्छ कि। ओ आमा, off road ride guys, off road ride, we are off road riders है। एक गियरमा हालौँ, अहिले चिप्ल्यो भने अफ रोड राइडर देख्लामा। ब्रदर यो तारकेश्वर जाने बाटो
उता अगाडिबाट
माथि जाने बाटो है? हो, हामी सही बाटोमा छौँ है केटा हो।
उहाँ अगाडिबाट फेरि
हो धन्यवाद। ओइ के हतारो, कस्तो हतारो सोल्टी? यो बाटो यो माथि जाने हो, यहाँबाट जाने हो, जाउँ जाउँ। सो केटा हो यही बाटो हो है। सो यहाँबाट चाहिँ लेखिरहेको छ ठुलो खोला भनेर है। अब ठुलो खोला छ छैन I don't know है, ठुलो खोला लेखिरहेको छ है। केटाहरू आउँदैछ। सो बाटो चाहिँ यही बाटो हो, नो कन्फ्युजन। जस्ट युट्युबमा प्रपरली बाटो हेर्नुको पनि मजा छुट्टै हुन्छ। अब यता बाटो कस्तो छ चाहिँ I don't know है। बाटो त एकदम ध्वस्तै जस्तो छ त, के हो पानी परेर हो है के हो, तर ठिकै छ है। सो पानी परे पनि आउनु सक्ने ठाउँ चाहिँ हो यो, म चाहिँ यति भन्छु यस्तै हो भने चाहिँ है। सो यहाँबाट ढलान रहेछ है। सो अब धेरै जानु पर्दैन होला है बाइकमा, हामी एक ठाउँमा रोकेर चाहिँ पार्किङ गरेर चाहिँ अनि हाइकिङको लागि रेडी हुन्छौँ। अनि हाइकिङ चाहिँ अराउन्ड त्यस्तै 30 मिनट्स जति चाहिँ हाइकिङ गर्नुपर्छ हामीले है। सो बब्बाल देखियो ठाउँ त है, क्या दामी देखायो हेर्नु। बुवा तारकेश्वर जाने बाटो यही हो? बाइक त्यहीँसम्म जान्छ बुवा? बाइक त्यहाँ हिँड्नुपर्छ होइन? ए हुन्छ, हस् धन्यवाद। सो हामी चाहिँ उतासम्म बाइकमा जाने अरे, अनि त्यहाँबाट चाहिँ हिँड्ने अरे है। सो केटाहरूलाई कुरौँ है। केटाहरू अल्छी क्या हो, केटाहरू आएन, के भिडियो बनाउँदैछ क्या। सो पाँचपानी माथि रे गाइज, हामी चाहिँ लेफ्ट राख्ने हो यहाँबाट। तपाईँको भुवनेश्वर भनेको चाहिँ यताबाट जानु मिल्दो रहेछ है। पाँचपानी चाहिँ यता, तारकेश्वर मन्दिर पनि यतै लेखिरहेको रहेछ है यहाँ। सो घरमा पनि लेखिदिएको रहेछ है। सो दामी यहाँ पनि लेखिरहेको रहेछ।
दामी देख्दो रहेछ यार। केटाहरू खुसी भइरहेछ यहाँ है, उनीहरूलाई चाहिँ एकदम दामी लागेको छ, मलाई पनि दामी नै लाग्यो है। पुरा बस्ती तल माथि हाइटमा है, what beauty के। हामी यो बाटो आएको र यार, कतिवटा बाटो रहेछ कि। एउटा लिउँ भने है, कति हो दिदी? भयो म दिन्छु। के को बाइक जानु जाँदैन अब यहीँसम्म हो। अँ राख्नु, राखिराख्नु, राखिराख्नु भने राखिराख्नु खल्टीमा, फेरि खल्टीमा हात हालिराख्नुपर्छ क्या, राखिराख्नु। हस् त धन्यवाद दिदी। बाइक चाहिँ हामी यहाँसम्म राख्ने होला, अनि यहाँबाट चाहिँ चढेर जाने होला है गाइस। के हो ससुलको पार्किङ हो? म त राख्दिनँ यता। के को पार्किङ ससुलको? टाढामा लगेर रोकिदिन्छु म, यहीँ रोकिदिने हो। यता पाँच माने होला, अनि यताबाट तारकेश्वर हिँड्ने होला। यही हो शिवपुर नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय, पानी मुहान काठमाडौँ। यहाँको अब के के डिटेल्स छ तपाईँ आफै पढ्नु होला है, पढिराख्नु जाऊ। ए उदेन ब्लग्स छ मेरो, उदेन ब्लग्स। हजुरहरू यतैकै हो? यता तारकेश्वर कति मिनट लाग्छ दाइ हामीलाई? आधा घन्टा। ससुलको त होइन नि यता पार्किङ? अस्ति एउटाले ससुलको पार्किङ भनेर भनिरहेको थिएँ। यस्तो त नगरिदिए आउनु है गाई चाहिँ होइन। ल हस् धन्यवाद। छैन नि, 1K 2K हो मात्र। Okay thank you. हाम्रो समीर भाइले अब यहाँ रक स्टार पोजिसनमा आउनु लागेको छैन, चट्ट पाँच मानेमा एउटा गीत बनाउँदैछ जस्तो छ। पाँच माने पुगेर हामी चिल्याक्स। कसलाई?
एकदम दामी लाग्यो, बाटो चाहिँ एकदम राम्रो छ, मैले सोचे जस्तो अफरोड चाहिँ रहन्छ।
म चाहिँ खतरा है, बाटो त ठ्याक्कै ठ्याक्कै है पुरै भिडियो।
बाटो ठ्याक्कै त्यस्तो कन्फ्युज हुने पनि छैन।
तर केटा हो, हामीले चाहिँ कस्तो भने हामीले चाहिँ धेरै चलेको भएर हेर्दाखेरि भन्नु पनि होइन, भर्खर भर्खरको भ्लगरहरूलाई हेर्नुपर्ने रहेछ कि।
कता जाने भने त यता जाने भने हो, यता जाने भने हो।
यता पाँच माने हो, एकचोटि घुमौँ न है, होइन?
हुन्छ हो।
अनि त्यसपछि माथि हो
ल
पाँच माने है, यहाँलाई चाहिँ पाँच माने भन्दछ। त्यसपछि हाम्रो जर्नी हुन्छ आधी घन्टाको। केटाहरू त हिँडिरहेको हो है, बानी समीर पनि हिँडिरहेछ, अनि हाम्रो रोशन ब्रदर पनि हिँडिरहेको।
यहाँ दुईजना।
म एक्लै हो कि गाइस? ए खाइदिउँ न ऐसलो एउटा,
मलाई हिँड्न त लास्ट मजा लाग्छ नि।
वाउ गाइस, वाउ, ल साथी ऐसेलु मलाई टिप्देऊ त।
मैले त खाइदिएँ गाइस, ऐसलो खाइदिएँ।
टिप्देऊ रे, खाने हो कि अब टिपेर।
म टिप्रिहाल्छु नि यार, के छ र? उत्यो उत्यो टिप्नु सर। सो यताबाट चाहिँ बुद्धको है, ओ सातवटा नाग आए, खतरा पोजिसन। सो यताबाट पनि तलबाट पनि आउँछ, दुईवटा बाटो रहेछ है खास यहाँ चाहिँ है। तिन पिप्लेबाट पनि डाइरेक्ट आएर चाहिँ यहाँ पाँच माने हुँदै आउने बाटो चाहिँ कहीँ छ होला है। सो त्यो चाहिँ थाहा भएन हामीलाई चाहिँ, प्रायःले चाहिँ तलबाट जाने हो भनिरहेको थियो होइन। सो एउटा भिडियोमा चाहिँ हामीले माथि देखेको थियौँ, पाँच माने चाहिँ यता छ। पाँच माने है, एक माने, एक माने, दुई माने, तिन माने, बवाल। यो केही त केही होला है, ढोकिदिउँ है। दुई माने, तिन माने, खोइ त पाँच माने, तिनवटा मात्र छ त गाइज। अहिलेको लागि चाहिँ तिनवटा मात्र रहेछ अरे है गाइज। अनि त्यसपछि चाहिँ दुईवटा चाहिँ बनाउनै बाँकी छ अरे। भ्यू चाहिँ बबाल के होइन, इमेजिन गर्नु न तपाईँहरू, यस्तो हाइटमा यस्तो हावा चलाएको बेला होइन, यस्तो मौसममा कमै कमै आइन्छ हामी। क्रिएटिभिटी खतरा केटाहरू। अनुमति बिना प्रवेश निषेध रे, कसलाई सोध्नुपर्ने हो र? अनुमति बिना प्रवेश निषेध भने जस्तो यहाँ। दिदी हामी जानु मिल्छ? अँ ए दिदीलाई सोधिसक्यौँ है, हामीले अनुमति पनि लियौँ, अब चाहिँ हामी प्रवेश गर्दैछौँ गाइज है। यहाँ दिदीले जान मिल्छ भनेको छ। सो गाइज यहाँ चाहिँ है सुर्ती, चुरोट, मदिरा, सलाई, हात हतियार प्रवेश निषेध गरिएको छ अरे। समीर चक्कु छोड्नुपर्छ यहाँ,
क्या बोला तूने?
चक्कु लिएर जानु मिल्दैन।
चक्कु कहाँ छ?
छैन, स्याउ काट्न लिएर आएको हो कि भनेर नि फेरि तिम्रो।
अनि के यार बुढा, के जे पाइ त्यो
सो let's go guys, हल्का मजा गाइस, हल्का रमाइलो केटाहरूसँग।
अब यहाँ तिनजना
यहाँ चाहिँ प्रवेश निषेध भनेर पनि लेखिरहेको छ है गाइस। यहाँ चाहिँ होला नगरिदिनु भनेर लेखिरहेको छ है। सो यो ठाउँ चाहिँ मलाई बवाल लाग्यो हो। यहाँ चाहिँ एउटा भिडियो बनाउँछु म है। सो जाने चाहिँ तलको उयो हो, माथि चाहिँ जान मिल्दैन है, माथि चाहिँ आर्मीहरूको एरिया पर्छ। मलाई यहाँ एउटा टिकटक सर्ट चाहियो भाइहरू,
यो वाला
होइन यहाँबाट हिँड्नेवाला तल कसले हान्ने नि अब?
को बयान गर्दैन त केही।
यो ठाउँको बयान भन्नाले अब हामीले यहाँबाट 25 देखि 27 मिनट हिँड्नुपर्छ। माथि चाहिँ महादेव हुनुहुन्छ होइन, अनि त्यही माथि चाहिँ अब गएर चाहिँ पुजारी बाँकी समथिङ को हुनुहुन्छ त्यही गएर सोधौँ ल। मलाई पनि खासै थाहा छैन भाइ होइन, थाहा नभएको चिज हामीले बोल्नुहुन्न।
भयो भयो भयो, ओए ल ल साथी यार कस्तो डर नलाग्दो।
हामी पनि जाउँ न त त्यसो है।
ल उदेन दाइ
म पनि आजसम्म गएर फर्किन्छु। सकिन्छ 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 रहेछ।
सकिन्छ के?
म त भागेँ केटा हो, उपद्रो धेरै गर्नुहुन्न होइन।
उही हेर्नु भने
ए
मामपाखा भनेको हाम्रो नेवारको राष्ट्रिय टोन हो क्या।
त्यो भनेको जेमा पनि युज हुन्छ क्या तपाईँलाई, खुसीमा पनि। वा
ए दामी आएछ यार। ल
सो गाइज अब चाहिँ हामी हिँड्दैछौँ है, मजा गर्दै दाजुभाइ तिनजना, भिडियो फोटो सबै लिँदै है।
क्यामेरा मुभमेन्ट गरेको राम्रो आउँछ कि
सो एक्लै आउँदा पनि रमाइलो चाहिँ रमाइलो ठाउँ रहेछ यो है, तर एक्लै आउँदा चाहिँ अलिकति डेन्जर होला है।
हुँदैन, यतिको त के टेन्सन हुँदैन।
तर शनिबारतिर आउनुभयो भने चाहिँ मान्छेहरू हुन्छ हाइकिङ गर्ने, शनिबारतिर पारेर आउनु होला। तर एक्लै जानेहरू पनि हुन्छ। तर म चाहिँ खासै एक्लै नहिँड्ने भएर चाहिँ मलाई चाहिँ अलिकति डर लाग्दो फिलिङ आएको गाइज।
खड्कीलाई सोध्नु त, गोसाइकुण्ड एक्लै गएको मान्छे यार।
यो ठर्की ब्रोलाई अलिकति सोधौँ।
के सोध्ने र
गोसाइकुण्ड एक्लै ट्रेक हाने। साथीहरू दुई शब्द सबैले दिनु होला है, मेरो चाहिँ पहिला जाओस्। यहाँ चाहिँ को चाहिँ चोर फटा उल्लु पढे लेखा गधाहरू आउँदो रहेछन् होइन। यहाँ हेर्नु त त्यो फोहोर फालिरह होइन, यस्तो जङ्गलमा यस्तो दामी ठाउँमा फोहोर फाल्न थालेपछि के भन्ने ल भाइ, दुई शब्द जाओस्
के ठ्याक्कै तपाईँले यहाँ याद भयो त यार, मैले कन्टेन्टै सोचिरहेको थिएँ क्या।
के भन्ने र
ल, भन्नु त के भन्नु। यस्तो पढे लेखाहरूले नै गरे हो कि
अब यो त त्यही त हो नि, अब यो बुढाबुढीहरूले नै गरे हो गर्न त।
यहाँको लोकलहरूले गर्छु भनेर गरे होइन कि यो घुम्न आउनेहरूले नि अहिले अलिक वेल एजुकेटेडहरूले नै गरे हो होइन।
त्यही त, अब त्यही त भन्दैछ नि, अब बुढाबुढीले आएर खाएर अब यतिको फालेर जान्छन् होइन। यस्तो क्या आफ्नो ठाउँमा त ठाउँ जस्तो गर्छन् क्या मान्छेहरूले यो पर्यटक ठाउँहरूलाई चाहिँ।
मैले चाहिँ के प्लान बनाएको थिएँ भने एउटा झोला बोकेर आउँछु होइन, माथिसम्म कति फोहोर हुँदो रहेछ त्यो चाहिँ देखाउँछु भनेर प्लान बनाएको थिएँ।
हेलो
घरबाट हिँड्ने बेला बिर्सेछु क्या, एउटा प्लास्टिक चाहिँ बोक्छु भनेर सोचिरहेको थिएँ क्या।
ल
बाबु तिमीहरू माथि पुगेर आएको हो? कति टाइम लाग्छ बाबु?
कति तपाईँहरूलाई त 20 मिनट लाग्ला।
तिमीलाई कति लाग्यो?
20 मिनट नै हो।
अनि हामीलाई मात्र किन 20 मिनट भन्यो भने तिमीले? सो भाइहरूले क्या कमेडी गरेर कि तपाईँहरूलाई 20 मिनट लाग्छ अरे, उनीहरूलाई चाहिँ 10 मिनट लाग्यो भनेर सोचे हो, 20 मिनट नै हो अरे। So thank you, bye bye.
जङ्गलमा त कति डर लाग्छ।
गुराँस खाने हो एउटा खाउँ म पनि हुन्छ। सो भाइहरूले टिपेर ल्याएर चाहिँ खाने
के छ अरे बहिनी जङ्गलमा के छ अरे?
जङ्गल कति घना, डर लागेर हामी दौडियो अनि त्यही
छ हो?
ए
भएर कस्तो कालो रात परे जस्तो त्यहाँ त।
डरलाग्दो छ माया
बिहानै आएको थियो मेरो
अहिले भर्खर आयो।
भयो केटा, फर्किउँ जाउँ, डरलाग्दो छ अरे यार जाने र।
तपाईँहरू त केटा खान गयो, हामी बच्चा त गयो।
ए ओके बाई बाई।
देख ल कस्तो
यतिको हुनु पऱ्यो केटा, तिमीहरू यतिको आँट हुनु पऱ्यो। उदेन ब्लग छ है, Samir blog, Roshan blog, Khadki blog.
Khadki vlog,
उनीहरूले खड्कीलाई चाहिँ हान्छ है।
कृपया जथाभावी फोहोर नगर्नु होला है, सभ्य नागरिकताको परिचय दिउँ।
उडेन दाइले
उदेन भ्लग पनि क्याची छ त।
ठिक छ, राम्रो छ।
केटा हो मेरो ब्लगको तारिफ भइरहेछ यहाँ, केटाहरूले गरिरहेछन् होइन। दुई दुई केटा भए पनि तारिफ गऱ्यो भने सुन्नु पऱ्यो नि, खुसी लाग्दो रहेछ मनबाट। के खान्छौ केटा भन त, किन भने थाहा छ यहाँ पसल छैन नि त भन्यो भने कहाँ किन्ने।
बड़ा हरामी हो बेटा।
तर
अब बस्नलाई चाहिँ दामी ठाउँ बनाइदियो रहेछ है।
भने
सैनिक इलाका प्रवेश निषेध है, जान मिल्दैन अरे। त्यो नमिल्ने ठाउँमा चाहिँ नजाउँ होला फेरि। हामीलाई चाहिँ फेरि हुँदैन, गर्नु हुँदैन, यो हुन्न भन्यो भने हामीलाई फेरि त्यहीँ चासो हुन्छ होइन, त्यहीँ जानुपर्ने।
त्यहीँ जानुपर्छ।
यहाँ चाहिँ भित्र है शिवपुरी राष्ट्र निकुञ्ज लेखिरहेछ फेरि।
शिवपुरी नागार्जुन राष्ट्रिय
सो दाउरा काट्न, आगो लागि गर्न है, शिकार गर्न, होला गर्न तथा फोहोर गर्न, धुम्रपान गर्न है एकदम मनाइ छ अरे।
यस्तो हो त, त्यहाँदेखि आग लागि भएर चाहिँ भर्खरै
यहाँ
होइन होला, होइन
हो हेर न कालो खुट्टाहरू।
हो जस्तो त लागेन मलाई है, तर सरले भन्नुभयो हुनसक्छ।
ल त्यहाँ अघि हामी तल आएको जङ्गल हेर्नु न फरक छैन त,
चस्मा लगाएर
खोलेर हेर्नु।
चस्मा खोलेर हेर्थ्यो। तर दामी जङ्गल चाहिँ, घना जङ्गल।
अनि मलाई किन यस्तो छ नि, छ बाँकी छ यहाँ।
तर बाघ चाहिँ हुँदैन होला है सर, चितुवा होला, चितुवा चाहिँ होला, बाघै छ। डर लाग्यो my lord. बाटो यो बहिनीहरू डाँडाको बाटो यही होला, सुनसान अँध्यारो टाइपको। अघि घाम पनि लागेको थिएन नि त, बच्चाहरू त डराएछ।
डर लाग्ने त्यस्तो टाइपको यो भने होला।
रात परेको ठाउँमा आएका केटा हो, यहाँ केटाहरूको मुखहरू दिउँसै रात पऱ्यो भने
रात पऱ्यो, दिउँसै रात पऱ्यो भन्छ।
डर लाग्यो
सुन्नुभएको थियो होला नि तपाईँले, दिउँसै रात पऱ्यो भने हाम्रो रोशन ब्रोले भने जस्तो होइन, दिउँसै रात पऱ्यो केटा।
दिउँसै रात पऱ्यो ठाउँ
मलाई डर लाग्यो
ल
कसरी हेर्दै होला।
तेरो देख्छ क्या कालो चस्मा।
पुरा म त कस्तो कालो भएको, चस्मा भी काला पेन होइन यसले। सो यहाँ लेखिरहेको अनुसारले होइन, तपाईँहरू शिवपुरी नागार्जुन राष्ट्रिय
नागार्जुन
ए नागार्जुन हो।
निकुञ्जमा हुनुहुन्छ भने दुइटै एउटै रहेछ।
ए नागार्जुन भनेको त्यो रामकोटमा पनि जोडिन्छ होइन?
यो ठुलो छ नि एकदम है,
रामकोट त्यहीँ छ भने ठुलो छ नि।
रामकोट। ए
यसको यति वाइड छ अरे होइन, यति टाढो छ भन्छ होइन, एकदमै ठुलो छ अरे कि यो जङ्गल।
निकुञ्ज क्षेत्रमा हुनुहुन्छ। गर्मी महिनामा आउने भनेको होइन शीतल खोज्नलाई जङ्गलमा, अनि त्यसपछि झर्नामा। अब हामी चाहिँ झर्नामा आयौँ, ए झर्ना रे जङ्गलमा आयौँ।
रेकर्ड हो यो खड्की ब्रो पागल भयो जस्तो, कहिले कालेश्वर भनेको छ, कहिले झर्नामा आयो भनेको छ।
खै भने त्यही भने नाम एउटै एउटै छ नि त, कालेश्वर, तारकेश्वर, लड्केश्वर।
भाइ यो खुसीले मान्छेको चाहिँ होइन आपा खुवाउँछ भनेर मैले फर्स्ट टाइम देखेँ यार, एक्साइटमेन्ट।
एक्साइटेड भएको म, धेरै एक्साइटेड होइन।
त्यहाँ चाहिँ कस्तो अँध्यारो टाइपको देखेँ है, चस्मा पनि लगाएर होला, तर अँध्यारो चाहिँ थियो है केटा थिएन।
नाइस यार।
यहाँ चाहिँ क्या मजा आयो है फेरि भ्यूहरू पोइन्टहरू बाबा हाम्रो रोशन सरले पनि लिँदै हुनुहुन्छ मोबाइलमा।
ओ काठमाडौँ बल्ल खुल्यो यार, हामीले सोचे जस्तो अलिअलि हुन लाग्यो। हेर साथी हो, खड्की ब्रो हेर्न आउँछु।
वाह यता पनि खतरा है। सो तारकेश्वर भ्यू पोइन्ट है यो चाहिँ। सो बाबा यहाँ चाहिँ बसेर हामीले भिडियो लिनु मिल्छ है, टक्क लगाएर ल केटा कपाल आयो भने I love you भनेर चाहिँ यसरी होइन लिनु मिल्दो रहेछ। यो स्टिक लामो छैन नत्र म लिइदिन्थेँ। I love you guys.
I love you Kathmandu.
यहाँ छ, यहाँ आऊ, यहाँ त्यो चिच्याउनु पर्दैन, यहीँ छ। ले पनि एन्टी राइट रे, एन्टी राइट। अङ्कल राइट चाहिँ कुन कस्तो हुन्छ यार भनौँ न, भन्ने आउन यार, अङ्कल राइट चाहिँ कस्तो हुन्छ, एन्टी लाइट एन्टी लाइट भन्छ।
अङ्कल राइड भनेको अलिक कलरफुल हुन्छ कि त्यो लाली कुरा
लालीगुराँसको जङ्गलभन्दा फरक नपर्ला होला है उतै तल।
खासमा त्यही गर्नु पर्दो रहेछ। 20%मा झार्ने,
यहाँ चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ होइन तपाईँले तारकेश्वर मन्दिर जाने बाटो मन्दिर है।
नेपालीले एकचोटि नजोड्ने, त्यो गऱ्यो भने ब्याट्रीको लाइफ पनि दुई तिनचोटि हाल्दै धुँदै गरेँ, त्यही भएर ब्याट्री झर्छ।
यहाँ चाहिँ एउटा मैले सुनेको थिएँ, सुन्नुभएको छ कि यहाँ जति तला बनायो त्यति तलाको घर बनाउन सकिन्छ समथिङ के भनेको थिएँ है भिडियोमा, I don't know है हो कि होइन। यहाँ हामी पनि घर बनाएर गइदिउँ न हुन्न?
त्यो 5 तल्ला बनाउनु।
मलाई त धेरै तलाको चाहिँदैन यार। चित चट्ट लाएर मेरो आमालाई खुसी हुनेवाला चाहे परोस् होइन,
दाइले अफ क्यामेरा हो
ल अब हामी चाहिँ नियरली आइपुग्नु लागेको छौँ तारकेश्वर मन्दिर।
होइन अन क्यामेरै भन्ने भाइ। ल त्यो ढल्छ यार,
यहाँ अब घन्टा घन्टी भन्छ भने त यसलाई,
कन्ट
घन्टी र घन्टा फरक हुन्छ।
घन्टी देख्ने बित्तिकै मन्दिरको भाइब्स आयो।
ल गाइज कोही आउँदै हुनुहुन्छ भने मेरो घर नभट्काइदिनु होला है कसैले।
बनाइदिउँ त हेर्नुहोस्,
ल मैले चाहिँ 4 तलाको बनाएँ है, घन्टी पनि बजाएँ परमेश्वर।
के हो के
गाइज लालीगुराँस चाहिँ एकदम है त्यो नै भ्याउने रहेछ यहीँबाटै। गर्लफ्रेन्डले छोडेमा होइन, केही चोट परेमा, केही चिजको तनाव भएमा हजुरहरू यहाँ आउन सक्नुहुन्छ।
होइन एकदम पिस मिल्दो रहेछ क्या होइन।
नेक्स्ट लेभलकै।
अब मान्छे सान्छे अब म पनि त्यो गोसाइकुण्ड जाँदाखेरि यस्तै यस्तै बाटो त कति हिँड्नु पऱ्यो नि होइन, हेर्दै हेर्दा न को साथी छ
यहाँ अलिकति मिलेन जस्तो, गर्लफ्रेन्डले धोका दिएमा, कसैले पैसा खाइदिएमा।
ल
सो गाइज जे चोट परे पनि यो जङ्गलतिर आउँदा चाहिँ माइन्ड फ्रेस हुन्छ अरे हाम्रो।
दलालले फटाएमा, दलालले झुक्याएमा
माइन्ड एकदम क्या अब आवाजै हुँदैन, आफ्नो यो खुट्टाको फुटको एउटा आवाज आउने हो, त्यसमै आहा फिल हुने क्या।
तर मलाई चाहिँ यस्तो यस्तो टाइपको ठुलो लङ स्टिक राखेर चाहिँ सर्ट लिनु मन लाग्छ यसरी।
पसिना
अनि त्यो बडो मिलिहाल्छ नि।
त्यो बढ्दो रहेछ भिडियो छैन, त्यो हेऱ्यो टिभीमा त्यसको क्वालिटी नै भेट्दैन क्या, त्यही भएर मैले
बढ्दैन यति।
क्वालिटी आउँदैन उनीहरूको खासै क्वालिटी भिडियो नै
यसरी हाम्रो पारोमा आउनुभयो भने तपाईँलाई 3-4 घन्टा पनि लाग्न सक्छ गाइज।
लाग्छ लाग्छ यार।
हाम्रो भिडियो हेरेर चाहिँ धेरै एक्साइट भएर चाहिँ यति मिनटमा पुग्छ भनेर चाहिँ नभन्नु होला है।
1 घन्टा त भइसक्यो हामी हिँडेको,
हामी फेरि गफ गर्दै होइन
हामी त अब बढी उ त्यो भयो भने त सर सर आउने हो भने चाहिँ 20 मिनट 25 मिनट
आधी घन्टामा पुग्नुहुन्छ। यहाँबाट चाहिँ हामी लेफ्ट भएर चाहिँ माथि जाने हो।
1 घन्टा भइसक्यो।
अगाडि कता माथि अझै
यही होला होइन।
पानी खानु पऱ्यो हौ, कहाँ पानी
ढुङ्गे टाढै छ, अब चिसो पानी खुवाइदिनु तपाईँलाई। सो गाइज यहाँबाट चाहिँ हामी सिँढी चढ्नुपर्छ है। सो बब्बालको ठाउँ यता कता जाने होला?
सबै ठाउँ हो हल्ला नगर्नु होला भनेर चाहिँ हामी चारजना बोलेको नि अलिक ठुलो साउन्ड आएको छैन नि।
यताबाट चाहिँ कता जान्छ होला है?
यहाँबाट दाइ, यहाँबाट त्यही होला त्यो फ्ल्याग पोइन्टतिर निस्किनु होला क्या, माथि सूर्य चौर जाने बाटोतिर।
हो र, हुनसक्छ यार।
हाइकिङ ट्रायल होला यो होइन। है त हामी जाऊँ ल सर, जाऊँ।
Let's go guys, let's go. जय नन्दी महाराज की जय।
महादेव,
जय शम्भो, जय शम्भो,
हो होला नगर्ने होला साथी हो।
हर हर महादेव।
हर हर महादेव गाइज, जय शम्भु। सो यहाँबाट चाहिँ अब हामीलाई कति टाइम लाग्छ? सो let's go. रमाइलो वातावरण है, ठाउँ चाहिँ बब्बाल चिल के बब्बाल मजा आइरहेछ मलाई चाहिँ। यहाँ चाहिँ एउटा पिपलको रुख छ है गाइज। अनि यहाँभित्र चाहिँ तपाईँको
काभ्रो होला है दाइ, दाइ पिपल होइन काभ्रो हो, काभ्रोको रुख।
कस्तो काब्रो हो सली है, हाम्रो ब्रदरलाई थाहा रहेछ, हाम्रो संसारलाई चाहिँ सबै थाहा छ। यहाँ चाहिँ भित्र ए लाइट एकचोटि देखाउन यार, यहाँ रहेछ नि शिवजी हुनुहुन्छ जस्तो है भित्र। सो यहाँ बाहिरबाट दर्शन गरिदिउँ है, जुत्ता सुत्ता लागेको छ। ओ
यो खानेपानी भएको हुनाले चाहिँ यहाँ ल्याउन दाइ, यो यहाँ पानी हालिदिनु, हामी चाहिँ खानु चाहिँ नपाउनु त भयौँ।
ए यहीँबाट खाने पानी लगाए
यहीँबाट यो मुनिया पानी छ।
बासुकी कुण्ड गाइज,
पछि आउँछ। भरि त राख्ने चाहिँ हिँड्दैन, किनभने बच्चा सानो
हाम्रो 108वटा महादेव है। सो अब हामी चाहिँ मुख धुनेवाला छौँ है गाइज।
भइरहेको हुन्छ, सानो बच्चाहरू के गरी आइहाल्छ।
म चाहिँ मुख धुन्छु, मलाई चाहिँ पानी देख्नै हुन्न फेरि के, पानी देखिएपछि त। तारकेश्वर मन्दिर यहाँबाट हामी 5-10 मिनटमा माथि पुग्न सक्छौँ रे है। यहाँबाट देखिन्छ जस्तो लाग्यो मलाई। सो मजाको भ्यू छ होइन। हजुरहरू आउँदा पनि चिल्ले घुम्नु होला है, चिल्ले।
गजब।
यहाँ ठाउँ ठाउँमा हामीले मन्दिरहरू पनि देख्न सकिन्छ है। यहीँबाट चाहिँ घन्टी बजाएर गइदिउँ है। हर हर महादेव, जय गणेश जय गणेश देवा, जय नन्दी महाराज।
सिन हो कि
यो एउटा चाहिँ पुरा ठाडो टाइपको है। यो म्युजिकले त हामीलाई कपिराइट दिन्छ। सोलिड यार, कस्तो भरे यार बाबा। केटाहरू भिडियो बनाउँदै आउँदैछ तल, म चाहिँ माथि पुग्नु लागेँ। यहाँ ढोग्न जाँदा हुन्छ बा?
तपाईँले म दुध नै चढाउनु दिउँला भनेर मैले चाहिँ दुध लिएर आएको गाईको।
ए
यो गाईको दुध हो।
हजुर,
यो चाहिँ तपाईँले अघि असाध्यै चाहिँ यहाँ चाहिँ के भन्दाखेरि गाईको दुध चढाउनु भगवान्को लागि एकदमै राम्रो, एकदम पवित्र।
पवित्र।
गाईको शिवालयमा गाईको भगवान् शिवजीलाई गाईको दुध र तपाईँको बेलपत्र र जौतिल यति भयो भने साह्रै खुसी हुने हुनुहुन्छ।
हजुर हजुर।
उहाँको चाहिँ यहाँ हो, यहाँ चढाइदिनु, यहाँ चढाइदिनुहोस्, पुरै चढाइदिनुहोस्।
ए त्यहीँ चलाउने, यो पुरै चलाइदिने अब।
ओम ब्रह्मा विष्णु महेश्वर देवा देव महादेव गौरी शङ्कर शम्भो सदा शिव हुन्छ।
ओम नमस्ते शिवाय। यहाँ ढोक्दा हुन्छ है सो हामीले ढोक हुन्छ।
भयो भने एउटा पैसा पनि राख्नुहोस् त्यहाँ। ल चण्डेश्वरीमा चाहिँ त्यो चाहिँ चण्डेश्वरी तपाईँहरू जानु, त्यहाँ चाहिँ दक्ष प्रजापतिको चाहिँ त्यहाँ यज्ञ कुण्ड छ।
ए
त्यो यज्ञ कुण्डमा चाहिँ त्यहाँ फलालेर चाहिँ सतीदेवीको त्यो जुन शरीर पनि त्यहाँ देखाएको छ है। यज्ञ कुण्डमा चाहिँ माता सतीदेवीले त्यहाँ फलालेर उहाँको चाहिँ त्यो शरीर पनि बोकेर महादेव हिँड्ने क्रममा चाहिँ हजारौँ वर्ष भयो, दसौँ हजार हिँड्नु भयो अरे, उहाँको शरीर त गलेन अरे। अनि भगवान्ले पनि चाहिँ कसो भन्दा विष्णु भगवान् चाहिँ सबैलाई मायाको रूपी अनि माया गरेर चाहिँ के गर्नुभएछ भनेदेखि जुन चाहिँ माखा उत्पन्न गराइदिनु भएको छ त्यो चाहिँ जहाँ जहाँ झिँगाले वृष्टि गर्छ त्यहीँ त्यहीँबाट चाहिँ त्यो चाहिँ कुहिँदै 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 क्रममा आउँदाखेरि यहाँ आइपुग्दाखेरि दाहिने तिक्रा खस्यो भन्ने चाहिँ एउटा चाहिँ किंवदन्ती छ।
के मतलब छ तिग्रा तिग्रा
तिक्रा दाहिने तिक्रा। त्यसै गरी चाहिँ यो भएको कारणले गर्दा त्यो स्वरूपले चाहिँ तारकेश्वर महादेव रहनुभयो र यसै भूमिमा आई लक्ष्मीले आए पनि तपस्या गर्नुभयो।
यो टेसिला हो रे गाइज यो होइन, यो तारकेश्वर महादेवको।
जय शम्भो।
यहाँबाट चाहिँ हामीले खुट्टा सुट्टा ढोगेर नुहाएर जाने हो क्या,
पुरै स्पिरिचुअल के भन्छ त्यसलाई? स्पिरिचुअल कि के भन्छ? मलाई प्रोनाउन्सिएसन आउँदैन क्या।
के गर्ने?
त्यो धार्मिक भाइब चाहिरहेको छ क्या पुरै।
शान्ति
शान्ति, शान्ति।
कालिका बाबा आश्रम, श्रीनाथ बाबाको आश्रम सबै माथि हो बुवा आश्रम?
हजुर, आश्रम यही हो। यहाँ चाहिँ 2037 सालमा कालीबाबाको यस स्थानमा चाहिँ आउनुभएको थियो र चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यो मन्दिरलाई चिनारी गराइदिए पनि कालीबाबाले नै हो।
हजुर हजुर
यहाँ तलदेखिबाट आउने बाटै थिएन, बल्ल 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 उक्लेर आउनु पर्थ्यो।
ए
अनि त्यसपछि बल्ल बल्ल सिँढी बन्यो। त्यसपछि अनि फेरि नगरपालिकाले पनि बनाइदियो।
हजुर।
कति सालमा चाहिँ बित्नुभयो भने 2056 सालमा समाधि लिनुभएको।
जुत्ता लगाएर जाने यहाँ छाप देख्नु भएन, यसो जानुपर्छ। यहाँ जुत्ता लगाएर जानेको छाप।
को कसको हो यो खुट्टाको नाम?
सो गाइज थाहा भएन होला होइन, तर हामीले चाहिँ बुझ्नुपर्छ मन्दिरहरू जाँदा चाहिँ जुत्ता लाउनु हुन्न है गाइज।
जुत्ता चाहिँ तारकेश्वर महादेव जाने बाटो यो हो।
बाटो कस्तो छ बुवा?
अब यहाँबाट चाहिँ अहिले प्रवेश निषेध लेखिएको छ।
हजुर बुवा,
अब यहाँबाट चाहिँ जानलाई 1 घन्टा भयो चान्चुन लाग्छ।
बाघ आउँछ आउँदैन?
अब यहाँ चाहिँ चितुवा चाहिँ अलिअलि लाग्छ,
लाग्छ है गाइज, लाग्छ होइन, सोध्नु पऱ्यो नि होइन, धर्मभन्दा पहिला ज्यान त हुनु पऱ्यो नि, ज्यान गरेपछि धर्म गर्ने हो, ज्यानै रहन्न
चितुवा चाहिँ लाग्छ।
नाइस यार, काठमाडौँ हेर त।
भने के धर्म? होइन अब
सुन्नुहोस्, अनि यता चाहिँ यो माता लक्ष्मीको चाहिँ यहाँ चाहिँ यहाँ हो।
ए
अनि यो कुटीमा चाहिँ उहाँ बस्नुभएको थियो। अनि यहाँको स्थानीयले चाहिँ भन्यो कि बाबा हजुरले चाहिँ यहाँ बस्नु चाहिँ मिलेन, तलपट्टि चाहिँ बस्नु पर्यो भनेपछि यहाँ चाहिँ भगवान् शिवजीको पशुपतिनाथको मन्दिर ल्याएर राखिदिनु भयो। यहाँ।
सो गुफा टाइपको रहेछ है, रमाइलो। ओ झ्याल स्याल एकदम दामी। महादेवको दर्शन गरिदिउँ हामी पहिला, हर हर महादेव। यहाँ चाहिँ निस्किन मिल्छ होला है गाइज। हो यहाँबाट चाहिँ दामी खतरा भ्यू देख्दो रहेछ है गाइज, यहाँबाट चाहिँ खतरा भ्यू देख्ने रहेछ है, दामी देख्छ हेर त। ओ गाइजहरू, सो हजुरहरूलाई यहाँसम्म ल्याएको छौँ हामी। यहाँ चाहिँ आउनलाई चाहिँ आधी घन्टा हिँड्नुपर्छ है, बाइक रोकिसकेपछि। हामी तिन पिप्ले भएर अलिक माथिबाट आउने हो, 5 माने हुँदै। सो हजुर पनि हाइकिङ र राइडको मजा लिन चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ। गाइज हामी चाहिँ माथि दर्शन गरेर फर्केर आयौँ है। कस्तो लाग्यो केटा?
कपाल दामी।
खै त साउ नै निक्लेन यार। दर्शन सर कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम मस्त फिल आयो है, एकदम मलाई त आनन्द आयो क्या फिल है त्यो।
हजुर पनि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला, तर फोहोर चाहिँ नगरिदिनु होला है। सुन्तला खाएर यहीँ यो त केही छैन, तर प्लास्टिकहरू चाहिँ फोहोर नगरिदिनु होला है। यहाँ ठाउँ ठाउँमा हामीले प्लास्टिकहरू धेरै देखाएको छौँ। सो गाइज यही हो, रमाइलो गर्न आएको पनि रमाइलो भयो दाजुभाइ। सो अब हामी फर्किँदैछौँ। हजुरलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share and subscribe गर्नु नभुल्नु। यही भन्दै आजको भ्लग यही नै हुन्छ। Lots of love from me, ride out ride safe. यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।